Everyone, it's me Anjali Karki.
And it's me Bindesh Adhikari.
So आजको भ्लगमा चाहिँ हामी जान छ भन्दिन त
सिटीको भिभिड लाइट सुरु भइसक्यो, सिडनी भिभिड लाइट। अनि एउटा क्रुजमा चढेर ओपेरा वरपर घुमेर भिभिड हेर्ने हो आज। 5:30 बजे हो, 4:12 भइसक्यो। एकचोटि यसो वेस्टफिल्ड पसेर उता गइहाल्न छ।
हाम्रो सानो काम छ अनि हामी चाहिँ यहाँ गम गुम भएर बसेछौँ हेर्नु।
जाडो छ है,
यहाँ बाहिरको मान्छे चाहिँ पुरा हाफ कोट लगाएर हिँड्छ, हामी चाहिँ
किनभने त्यहाँ कस्तो जाडो हुन्छ सिटीमा, एक त समुद्रको छेउमा
सिटीमा त एकदमै अनि हावा कस्तो लाग्छ है,
झन् त्यो फेरी चढ्ने बेलामा त आमा कस्तो हावा लाग्छ नि त्यहाँ त,
मलाई कस्तो देखेको मलाई आफैले लाज लागिरहेको छ देखेको न।
राम्रो देखेको छ।
सो आज चाहिँ त्यही नै हो, अब हामी जान्छौँ होइन। पहिला चाहिँ वेस्टफिल्डमा छिर्छौँ, त्यहाँ सानो एउटा काम छ।
मेरो क्लास थियो है
हाम्रो बिन्दुको चाहिँ क्लास थियो अनि त्यो क्लास सकेपछि चाहिँ हामी जाँदैछौँ, त्यही नै हो।
चिन्टु।
त्यो गल्फ खेल्ने केटा मान्छे जस्तो देखिनु। ए माथि एउटा स्वेटर झुन्डाउनु भनेको नमान्ने के फेरि।
होइन कि धेरै भारी हुन्छ कि,
हामीले चाहिँ वेस्टफिल्ड गएर काम गरेर आयौँ। अब चाहिँ हामी लाइक लाग्दैछौँ। ड्राइभ गर्दै हुनुहुन्छ नचलाऊँ है, ड्राइभ गर्ने मान्छे जस। अब 18 होइन 17 मिनटमा चाहिँ हामी सिटी पुग्छौँ अनि हजुरहरूलाई चाहिँ देखाउँछु लाइक कस्तो हुन्छ। मेरो चाहिँ हेर्नु गाइस, यहाँ वेस्टफिल्ड गएको मेरो त स्टकिङ नै च्यात्यो,
यस्तो त देखाउनु
च्यात्यो त च्यात्यो, यहाँ पुगिसक्यो।
यस्तो त थाहा छैन
च्यात्यो त च्यात्यो के, त्यस्तो पनि हुन्छ भन्न खोजेको मात्रै हो।
कहाँ खोज्यो।
त्यही नै हो। त्यसै त आफूलाई यहाँ कस्तो आज कस्तो क्रिपी देखाए जस्तो फिल भइरहेको थियो, झन् स्टकिङ फाटेपछि मेरो त्यो हुन्छ नि अलिकति पनि त्यो भएको अलिकति पनि के भन्छ त्यो कन्फिडेन्ट यसरी down down. Oh, grumpy old man. Parking पाएको छैन गाइज, पार्किङ नपाएर चाहिँ हामी यहाँ भट्किरहेछौँ। क्रुजको के टाइम सकेर भाग्दै पार्किङ पनि नपाएर भाग्दै आएको। त्यो मान्छे कहाँ जानुभयो, बिन्दु कहाँ गयो मलाई केही थाहा छैन। हिँड्दा हिँड्दा मेरो सास छुट्टिसक्यो। नम्बर 8मा अरे, बल्ल 5मा कहाँ जानुभयो मलाई थाहा छैन।
हामी चाहिँ बल्ल तल्ल यहाँ आइपुग्यो। मान्छे पार्किङै नपाइएको, स्ट्रिट पार्किङ खोज्दा खोज्दा नपाइएर बल्ल बल्ल एउटा पेड पार्किङवाला बिल्डिङमा राखेर अन्डरग्राउन्डमा राखेर मजासँग भागेको। म त यहाँ टिकट ढिलो हुन्छ भनेर मजासँग कुद्दै भागेँ, ऊ चाहिँ बिचरा भाग्नै नसकेर त्यही भएर मेरो पछि पछि भागेको थियो। कति भाग्यो भन त तिमी?
एकदम धेरै भागेँ, आखिरमा केही हुन्छ नि यति लाइन छ कि अझै स्टिल कुरिरहेछौँ क्या हामी।
यहाँ लाइन चाहिँ यस्तो छ, झिलिमिली छ, यता बिस्तारै सुरु हुँदैछ। लास्ट भिड भएको छ यार, धन्न मान्छेहरू टन्न रहेछ र लाइन ढिलो भयो। अनि वेदरले नि साथ दियो क्या है, हिजो अस्तिको जस्तो वेदर भएर
के वेदरले नै मान्छे धेरै गिजी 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 देखेर मलाई जान पनि झलाइसक्यो भन्ने पर्दा।
ठ्याक्क भागेको जस्तो हो।
Not worth it.
So हामी चाहिँ यहाँ अब हाम्रो कम्प्लिमेन्ट्री ड्रिङ्क रहेछ, त्यही लिन आएको। यहाँ पनि लाइन के फेरि कम्प्लिमेन्ट्री
सो हामी चाहिँ यहाँ ड्रिङ्क लिन आएको।
ड्रिङ्क
म त मलाई एक्स्ट्रा किनिदिनु हौ।
खान्छ भने किन्नुहुन्छ।
खाने
खानेकुरा केही छ यहाँ? चिप्स
चिप्सहरू त खान्न होला। हाम्रो लाइन निक्लिसक्यो है। सो हामीलाई चाहिँ कम्प्लिमेन्ट्री ड्रिङ्कमा एउटा वाइन लाइक चुज गर्न पाइन्थ्यो बियर र वाइनमा, वाइन लिएको।
तिम्रो हो यो।
अनि तपाईँको नराख्नु है यहाँ क्यामेरा।
फेरि चाहिँ हिँड्न स्टार्ट भइसक्यो। माथिको दुई तला चाहिँ लास्टै प्याक छ, त्यही भएर हामी तल बस्यौँ। तलभित्र त्यसरी चेयरहरू राखेको रहेछ, भित्र बस्यौँ। अहिले एकछिनमा चाहिँ माथि जान ट्राई गर्नु पर्ला, कतिको बिजी छ। माथिबाट चाहिँ राम्रो देखिन्छ होला। अहिले ओपेराहरूतिर गएपछि चाहिँ देखाउँछु है त म। कस्तो रहेछ त कम्प्लिमेन्ट्री ड्रिङ्क? कम्प्लिमेन्ट्री ड्रिङ्क enjoy गर्दै
हेर्नु गाइज, मलाई सडनली यो तल समुद्र देखेर चाहिँ मलाई लेक साइडको याद आएर मलाई रुन मन लागिसक्यो।
म त
मलाई त लास्टै लेक साइडको याद आएको, किन भन्दाखेरि कहिले काहीँ गइन्थ्यो नि त, I mean कहिले काहीँ होइन, दिनदिनै गइन्थ्यो लेक साइड, त्यही भएर पनि मलाई त लास्टै याद आएको लेक साइडको साथीहरूको।
स्कुटर
सुर्र स्कुटर वान्स एकचोटि फेरि नेपाल गयो भने फेरि यस्तो गाडी साडी होइन नि गाडी, सिधै स्कुटर किनेर स्कुटर कुदाउने हो।
रफ्तार है,
स्कुटर जिन्दाबाद।
Luna Park.
त्यहाँ हेर्नु अर्को क्रुज पनि त्यहाँ छ, त्यहाँ चाहिँ पुरा डान्स गरिरहेको छ कि होइन, पुरै यहीँबाट देखियो कि डान्स गरेको। अब यहाँ देखाउनु त मिल्दैन होला। हामीले चाहिँ खानेकुरामा के के अर्डर गरेको अरे?
फ्रेन्च फ्राइज,
त्यति मात्र हो।
फ्रेन्च फ्राइज अनि बिफ स्टेक अनि अरन्सिने थियो। त्यो
के हो त्यो अरन्सी बोल?
भनेको यस्तो पकौडा जस्तो खालको बल के,
ल ठिकै छ भने
केही थिएन खाने जस्तै। के के अर्डर गरेको थियौँ खानेकुरा?
म त धेरै नै कुरा अर्डर गर्नुभयो होला भनेर के।
चारवटा त छ मेनुमा अप्सन, चारवटामा दुईवटा बिफ थियो, एउटा भेज थियो।
बिचरा।
अनि म लिएर आउँछु
ल
यहाँ। योभन्दा धेरै नखाम, यो बर्थडेमा गएर खानु।
कहाँ खानु हो?
बर्थडेमा
ए अँ साथी, हामी त बर्थडेमा पनि जानु हो।
एकछिनमा आलु निम्की खान्छ कि एउटा? आलु निम्की खान्छ कि एउटा?
खान्न होला, म खान्न होला।
म खान्छु होला। रुगा लाएर औडा भएको क्या, त्यसो चिल्लो खान्छु त।
मेरो हेर्नु स्टकिङ फाटेर कहाँ पुगिहाल्यो ल, अहिले पछि देखाउँछु म।
हार्बर ब्रिज, ओपरा हाउस दामी देखेको है। वा कति चर्को पपकर्न हो क्या?
ए एउटा मान्छे के मसँग भर्खर बोलेको क्या तल,
के भनेको
त्यसले चाहिँ के भन्यो भन्दाखेरि ओपेरा हाउस कस्तो नि, लाइक कस्तो राम्रो छ है, यो यसले थाहा छ यो कसरी बनाएको हो भनेर पुरा भन्यो क्या मलाई। अनि म चाहिँ यसरी हेऱ्यो, यसरी हेऱ्यो होइन मलाई, अनि आफै कन्फ्युज भएको कि आई म कोसँग बोलेको भनेर I'm sorry I'm sorry भन्दै गएर आफ्नो पार्टनरलाई गएर भनेको त दुईजना दुईजना हाँसेको कि।
कता कता बाहिर बस्यो भने हामी त झ्याउला र भित्र आएर बस्थ्यौँ है। खासै के रहेछ है
म अघि एकछिन त्यो लाइटिङ हेर्दाखेरि चाहिँ अझै मैले thank you thank you baby भन्दै बसेको।
अहिले त है।
अब चाहिँ मलाई उसको घर जान जस्तो भइसक्यो।
तर के अरे प्लेन र बोटको एउटा झ्याउ कुरा त्यही के, आफूलाई जहाँ भन्यो त्यहाँ रोक्न नमिल्ने के, गाडी त रोक भनेपछि त्यहाँ बाटोमा पुत्त झऱ्यो। त्यो गाडी र प्लेन चाहिँ झ्याउलासी झर्न नमिल्ने, डेस्टिनेसनै पुग्नु पर्ने त
म गाडी त मलाई मनपर्छ। मलाई चाहिँ गाडीहरू चाहिँ हुन्छ नि झ्यालमा बस्यो भने जति पनि बस्न सक्छु। प्लेनमा अनि यही बोटहरूमा, बोटमा चाहिँ त्यो नेपालको फेवाताल टाइपको हुन्छ नि बोट, त्यो अर्को त्यो डुङ्गा टाइपकोमा चाहिँ बस्न
त्यो त हल्लिन्छ क्या है। ओके ल अब झरेसी खिच्नु है।
के ल मलाई कस्तो आज क्रिपी देख्यो अघि।
छैन
Comment down below if I look like creepy. Creepy creepy भने मैले।
फाइनल्ली झरियो है,
कति क्युट हेर नि सानो बोट।
फाइनल्ली झरियो। डेन्जर लाइन छ झर्नेमा नि मान्छेहरू भर्खरै अगाडि हेर न, मान्छेहरू मान्छे नै मान्छे चारैतिर है।
मलाई त फेरि त्यो गाडीमासम्म जानको लागि त्यो हिँड्नै झ्याउ लाग्यो कि। तपाईँलाई त्यस्तो भएको छैन?
म त भएन। त्यही हो, अब गाडीमा जानु पर्यो, त्यस पछाडि पप्पुको बर्थडेमा जानु पर्यो।
अहिले हामी निक्लिँदाखेरि 4 बजी है घरबाट निक्लिँदाखेरि, अहिले चाहिँ त्यो सबै घुमेर भ्याउँदाखेरि चाहिँ ठ्याक्कै
4:15 7:15 जति भयो,
7:15 जस्तो भएको छ। अब त्यही हो गाडीमा जाने।
कति रात पर्यो जानु पर्यो। त्यस पछाडि
म त यहाँ ठ्याक्कै लेख्छ जस्तै छ यहाँ।
है यो भनेको सिडनीको एकदम ह्यापनिङ प्लेस हो नि त
तर मलाई चाहिँ यहाँ ठ्याक्कै देखेर चाहिँ मलाई एकदमै लेक साइडको याद आएको छ। अनि साथीहरूको फ्यामिलीको भन्दा पनि साथीहरू, किनकि लेक साइड साथीहरू चाहिँ गइन्थ्यो नि त।
सायद। तर हामी कति आधी जति आइसक्यौँ बेबी हिँडेर, अब धेरै छैन,
केही होइन नि, अझै यो भयो दुईवटा जेब्रा क्रसिङ बाँकी।
पुगिन्छ न त।
सो हामी चाहिँ त्यो सबै घुमेर आयौँ, फाइनली गाडीमा आइपुग्यौँ। मेरो खुट्टा चाहिँ भुक भुक गरेको कि त्यो धेरै हिँडेर, त्यो माथि हिल, गाइस प्लिज हिँड्ने ठाउँमा चाहिँ हिल नलगाउनु होला, ब्युटी is pain.
मेरो त केही पनि भएको छैन खुट्टा,
कति मातेको हौ। त्यही हो, अब पार्किङबाट चाहिँ हामी निक्लिँदैछौँ।
कस्तो सुनसान हो,
अनि अब चाहिँ हामी दिदीलाई पिकअप गरेर अनि हामी चाहिँ बर्थडेतर्फ लाग्छौँ। अब त्यही नै हो, धेरै लङ नबनाऊँ भनेर सोचेको छु भिडियो, किनकि जति लङ त्यति एडिट गर्न गाह्रो हुन्छ। मैले चाहिँ सबै भिडियोहरू एडिट गर्ने चाहिँ सबै मैले हो है गाइस,
किनभने म बिजी छु नि त।
भेरी बिजी म्यान। अब त्यही नै हो, कस्तो भुल भुलैया जस्तो कि पार्किङ पनि के हो बेबी यस्तो जाम खुल्यो। यता केटाको भाग चाहिँ पनि राम्रो है यो गीतको के, म प्रेममा डराउँछु।
नमान
त्यही नै हो। अब हजुरहरूलाई चाहिँ म बाटो देखाउँछु। अब चाहिँ हामी दिदीलाई पिकअप गरेर केक किनेर अनि जान्छौँ। अनि एज you can C, मेरो अघि भनेको थिएँ नि मैले हजुरलाई, मेरो स्टकिङ फाट्यो भनेर। अब कोल्सतिर गएर हाम्रोले चाहिँ फेरि नभन नभन भन्नुभयो चाहिँ के हो त नि, त्यो त अब गर्ल्स प्रब्लम कहिलेकाहीँ हुन्छ त है। अनि
जुन कतिवटा बाटो घुमायो मैले
के त्यही भनेको फेरि त्यो भुल भुलाइ।
जाँदा त एउटा स्वाट्टै जस्तो लाग्थ्यो यार।
तपाईँलाई जाँदा त्यस्तो भएको थियो? मलाई जाँदा पनि त्यस्तै भएको थियो कि बेबी। हो अँ, मलाई जाँदा पनि त्यस्तै भएको थियो कि, त्यही भएर भनेको भुल भुलाइ जस्तो छ भनेर।
हिँडेर गएँ त्यहाँ हिँडेछु।
जे होस्, अब चाहिँ हामी कोल्समा गएर एउटा स्टकिङ एसफिल्ड कि Coles near me capital लाफिङ go now.
म्याप हाल्न त
अब चाहिँ म स्टिल कम्प्लिट गर्न पाएको छैन क्या। म चाहिँ अब के भन्छ अरे, कोल्स गएर एउटा स्टकिङ किनेर लगाउँछु, किन भन्दाखेरि हामी बर्थडेमा नजानु परेको भए चाहिँ म यत्तिकै हुन्थेँ होइन। अब बर्थडेमा पनि जान छौँ, सो स्टकिङ किनेर लगाएर दिदीलाई पिकअप गरेर जान्छौँ। त्यही नै हो। के भन्नु छ र हजुरलाई? नथिङ?
नथिङ।
Oh my God.
अरे सम्झना फोन हान्न पर्यो।
ए अँ, अब दिदीलाई फोन हानेर हामी आउँदैछौँ है भन्नु छ। ओके, अहिलेको लागि यति नै।
सो गाइज, अहिले चाहिँ हामी बर्थडेबाट फर्किसक्यौँ। राति 11 1 बजिसक्यो। बर्थडेमा देखाउन पाइएन, भाइको बर्थडे थियो, रमाइलो भयो। घर आउँदा 1 बजिसक्यो। सो आजको लागि चाहिँ यति नै गरौँ, अर्को भिडियोमा भेटौँला। Thank you for watching. Don't forget to like, share and subscribe the video. Thank you so much. Take care. Bye bye.